तो चलिए शुरू करते हैं।
Hello, welcome back to my channel guys. अनि आज चाहिँ मैले यसो भ्लग हान्ने निर्णय गरेँ होइन, कति रुमभित्र बस्नु भनेर। सो अब म चाहिँ बाबुलाई डुलाउन गइरहेको छु यसो है। अब मेरो डुलाउने रेगुलर ठाउँ भनेको नै नागदह हो होइन। अनि त्यही हो। अनि यसो बाहिरतिर हावा खानु पऱ्यो। अनि बाबुलाई पनि हल्का सन्चो छैन नि त, अनि हावा खुवाउनु पऱ्यो भनेर बाहिरतिर लिएर आएको है साथीहरू। नागदह मौसम बबाल छ है, बादल पनि क्या खतरा देखेको छ नि पछाडिबाट, थोपडा जस्तो भए पनि ब्याकग्राउन्ड बबाल छ साथीहरू। सो यही ब्याकग्राउन्डको लागि चाहिँ टक्क लाएर तपाईँहरूले एक सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है मलाई।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
गाइज, आजको धापाखेलको वेदर क्लाइमेट खत्रै छ क्या, वेदर दामी छ। नागदह पनि खत्रै देखेछ, अनि क्लाउडहरू पनि खत्रै छ, हावा मस्तले चलिरहेछ हजुर। अनि बाख्राहरू पनि चरिरहेछ है। जोस बबाल छ हौ। धान पनि रोपिसक्यो नि त यतातिर, पुरै हरियाली देखेको छ है। अनि उतातिर मकैहरू, मकै बारी पनि छ चट्ट लाएर है। अनि ऊ माथि सन्तानेश्वर पनि देखिन्छ होइन। बादल नै खत्रै छ, मौसम चाहिँ दामी छ। यस्तो मौसममा चट्ट लगाएर होइन, जोडी बाँधेर टक्क लगाएर होइन, डेटिङ हिँड्न पाए पो जिन्दगी जिङ्गालाला हुन्थ्यो त या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
चराहरू पनि खत्रै उडेछ, मजा आइरहेछ। जे होस्, मलाई चाहिँ दामी छ, दामी। मलाई चाहिँ यहीँतिरको इन्भाइरोमेन्ट चाहिँ एकदम दामी लाग्छ क्या, किनभने सुनसान छ नि त, खासै हो हल्ला पनि छैन। अनि त्यही हो, गाडी पनि कम गुड्छ, प्रदूषण, अब फेरि प्रदूषण भनेको नि नबुझाइ, पोल्युसन पनि छैन। सो त्यही हो, दामी छ। अनि ऊ त्यहाँनिर चाहिँ क्यामराम्यान पनि रहेछ, ऊ हिँडिरहेको अरे क्या। ओ खत्रै छ, खत्रै। जस धापाखेल